राम्रो होइन।
Ready?
Let's go, ready.
कति बोल्दो रहेछ नि। Guys ready हो?
Ready हो।
Yes!
Ready त? रेडी नि?
कति बढी बोल्दो रहेछ। हान्न भनेको कि स्टार्ट दाइ चार्जै भइसक्यो त 1% बोल त।
ल ल ल। सो फेरि पनि हेलो नमस्ते।
Welcome back to my new video.
Welcome back to our video.
I hope सबजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि
सन्चै छौँ
फेरि पनि स्वागत छ हजुरलाई हाम्रो नयाँ।
ब्लगमा।
सो गाइज, अनि आज चाहिँ हामी के गर्न जाँदैछौँ भन्नुहुन्छ भने चाहिँ आज चाहिँ हाम्रो सानो गफ गाफ अनि प्लस तपाईँको क्वेसनहरू, अनि आज चाहिँ रमाइलो रमाइलो funny funny game, funny funny क्वेसनहरू चाहिँ आज हामी सोध्छौँ। अनि आज चाहिँ प्रतीक्षा, म अनि नितु अनि रोशन भाइ छ। अनि सो आज चाहिँ हामीले किन यो भिडियो बनाएको, यो भिडियो बनाउनुको मेन उद्देश्य भनेको चाहिँ रोशन र म अनि हामी दाईहरू चाहिँ हामी चाहिँ सिक्लेस जाँदैछौँ आज चाहिँ अलिकति सानो कामले गर्दाखेरि।
डेन्जर छैन।
अनि नितु चाहिँ अलिकति बिमारी छिन्, त्यो भएको कारणले गर्दाखेरि पनि नितुलाई पनि अलिकति सन्चो नभएको कारणले गर्दाखेरि चाहिँ अब भ्लग बनाउन अलिक गाह्रो भएको कारणले गर्दा सो आज चाहिँ यो भिडियो बनाएको। सो सबैजनाले अन्यथा चाहिँ नलेखिदिनु होला, सबैजनाले माया साथ सपोर्ट अनि केयर गरिदिनु होला। अनि सधैँ रोशन र प्रतीक्षालाई सधैँ माया गरिदिनु भएको छ, अझै माया गरिदिनु होला। मेरो च्यानलमा मात्र होइन कि रोशन प्रतीक्षालाई उनीहरूको च्यानलमा पनि माया गरिदिनु। बिचरा 4000 भ्युज जान्छ, अझै एकदमै गाह्रो भएको छ यसलाई। अब सबैजनाले प्लिज सपोर्ट गरिदिनु होला, म त्यही भन्न चाहन्छु।
5-6 दिनमा भ्लगै आएन भन्नु
अनि मोटीको 1500 भ्युज जान्छ, सकेसम्म अब
म के भन्छ अरे, सन्तोष भन्छ होइन, त्यही छु।
2000 भ्युज अझै बढाइदिनु होला सबैजनाले, प्लिज सबैजनाले माया गरिदिनु होला। र अब मोटीको च्यानलबाट पनि हामीसँग घुमेको भिडियो आउँछ भने अब रोशनको च्यानलबाट पनि आउँछ छिटै, सो तपाईँहरूले हेर्नु होला।
प्लिज। रोशनले सिक्लेस गएको भ्लग हाल्नुहुन्छ।
अब सिक्लेस गएको भ्लग चाहिँ रोशनले गर्छ आजबाट चाहिँ। अब यसले गर्न मन लाग्यो भने यसले त गर्छ गर्दैछ मन पहिला खाने।
मैले गर्दैन। के अरे कति मेहन्दी कस्तो गाडा बसी बसेको हेर्नु।
मेहन्दीको कुरा होइन, भ्लग गर्छ कि गर्दैन भन्ने कुरा हो यहाँ।
भ्लग गरौँला गरौँला, के छ र आफ्नै त हो नि भ्लग भन्ने चिजहरू गरिराखौँला।
मेहन्दीको गाडा
अनि आज चाहिँ भाउजूलाई एकदमै सन्चो नभएर चाहिँ अब के गर्ने के कसो गर्ने भयो। अब हजुरलाई त हामीले यत्रो हेरेको अनि हजुरहरूलाई त हामीले पुऱ्याउनै पऱ्यो नि त होइन।
अनि
मलाई यो कमेन्ट नै मन परेन।
हामी सन्चै छौँ है, हामी बाँचिरहेको छौँ, हामी मरेको छैन भनेर पढाउनै पऱ्यो। त्यही भएर सहायक
सो त्यही अनि तपाईँलाई अब भन्नै पर्यो। अनि आज चाहिँ अब हामी फन्नी फन्नी क्वेसनहरू अनि अलिकति रोमान्टिक क्वेसनहरू चाहिँ आज सोध्दैनौँ, आज funny funny only funny funny क्वेसनहरू मात्र सोध्छौँ।
फन्नी फन्नी एकदम।
सो तपाईँहरूलाई के कस्तो लाग्छ? फर्स्ट क्वेसन छ यो हाम्रो रोशन भाइलाई। रोशन भनौँ,
भन भन
रोशनको पहिलो क्वेसन छ, तैँले के अरे लाइफमा के हुन्छ नि कहिले के हुन्छ नि रोक्सी खाएर के, रोक्सी त अलिअलि खान्छस् नि त,
लाइफमा हो मैले भनिसकेँ। कहिले रक्सी, only drink water bro, not रक्सी यार।
के कमेन्टै मन परेन।
ल भन्दा कहिले कसो त फ्यामिलीसँग रिसाएर केही गरेर घरको सिसा फोडेको छैन?
रिस रिस भाल्ने यताउति के छ रिस रिस।
त्यस्तो मैले त्यस्तो I think मैले त्यस्तो गरेको छैन, किनभने अब
हामी त हानिदिन्छौँ त्यही बोतलले समातेर ढ्याम्मै पारेर।
होइन गरेँ किन होइन गरेँ ल मैले किन होइन गफ हान्ने होइन।
हो, सुरुमै त्यसो भन्नु
हामीले एकचोटि मैले के भएको भन्दाखेरि एकचोटि अब गरेँ मैले नराम्रो काम गरेँ, किनभने मलाई फेरि भोलिपल्ट रियलाइज नि भयो नि त फेरि। ए अब के
रियलाइज भयो उसलाई,
रियलाइज भन न,
भन्दा
रिजिलाइज भयो, रिजिलाइज भएन,
रियलाइज भएको के भन्दाखेरि होइन अब यो गर्दाखेरि यस्तो राम्रो चिज होइन है
रियलाइजलाई रिजिलाइज अब देख्न सक्नुहुन्छ होइन। अब एकदमै पढ्न एकदमै जान्ने भएको छ मेरो भाइ।
त्यही भएर नेपाली शुद्ध बोल के।
अनि म चाहिँ एकदम भनौँ न एकदम मैले बुझ्ने भयो। अब त्यो दिन त्यस्तो गल्ती गरियो, भोलिपल्ट बुझियो नि त होइन, यो गर्दा यस्तो हुँदो रहेछ है, यो चिज चाहिँ गर्नुहुन्न है भन्ने कुराहरू बुझियो। अनि भनौँ न अब अरूले यसरी हान्छन् भने मैले चाहिँ यसरी हानिदिन्छु, झापडै हानिदिन्छु। यहाँ घाउै छ अझै पनि हातमा, त्यही नै हो। अब
मेडल सेडल पाएन
अनि प्रतीक्षालाई सोध्न चाहेँ मैले, तिमीले के तिम्रो बोयफ्रेन्डले के राजेश भाइले तिम्रो बोयफ्रेन्डको केही कुरा थाहा पाएर कसैलाई भनिदिन्छु भनेर तिमीले नभन नभन भनेको छौ कि छैन अहिलेसम्म?
राजेश भाइले चाहिँ
राजेश भाइलाई तिम्रो
राजु साईले तेरो बोयफ्रेन्डको कुरा केही थाहा पाउँछ नि त, प्राइभेट कुराहरू, अनि त्यस्तो चाहिँ अब बाबा मम्मीलाई भनिदिन्छु यताउति भनिदिन्छु भनेर
नभन भनेको त्यस्तो
त्यस्तो त होइन।
साँच्ची
त्यो त हामीले देखेन नि त कस्तो कुरा गरेको होला होइन।
थाहा हुँदै दिन।
कस्तो कुरा गरे, त्यसलाई नभन भने पनि भन्छ, भन भने पनि भन्छ, त्यसलाई केही गरे पनि सुख छैन।
होइन भनेको होइन
नभन त भन्यो होला नि त कुनै बेला।
भनिन नभन चाहिँ भनिन, बरु त्यसलाई नभन भन्यो भने बरु चुत्तो चुप लाएर बस्छ, नभन भन्यो भने झन् छिटो भन्छ त्यसले।
मैले के के भनेको र हामीले होइन, हामीले के हामीलाई थाहा छैन नि त होइन भन्न, हामी के थाहा छैन, हामी सबै 24 घन्टा हुँदैन नि त।
ल ल त नि एक दिन 24 घन्टा गएर मेरो भाइसँग गएर बस।
अनि नितु, म कुनै दिन घरबाट बाहिर निस्किँदाखेरि
हजुर
भाउजू टाउको दुखिहाल्छ
तिमीलाई टाउको दुख्ने, बमेट आउने, ज्वरो आउने भएको छ कि नै अहिलेसम्म?
गाइज, सन्तोषलाई लाग्छ त्यो जे जे भने पनि के उसको लागि नाटकै हो कि, नाटक नै हो त्यो।
होइन, नाटकै हो।
ल
गाइस देख्नु भने यस्तो भन्छ मेरो बुढीले गाइस है।
भाउ तपाईँले सोध्नु न,
अनि यहाँ के हुन्छ भने अब म पृथ्वी चोक कट्यो भने अनि प्रतीक्षाले भाइ लौ न नितु त अब त गयो दाइ।
होइन दा, यस्तो हो कि अब ट्याक्क घरबाट निस्किने बेलामा मौका त्यस्तै पर्दो रहेछ यसलाई बिरामी नहुने, तर दाइ निस्केर चाहिँ हो।
बिरामी भन्ने चिजहरू भनेर आउँदैन नि त, घरिघरि घरिघरि आउने हो।
बिहान बाजा बजार आउने भए त कस्तो हो र?
बिहान बजार आउने भएको भए त हामी बस्यो होइन भन्थ्यो।
तैँले लाइफमा के मम्मी बाबा गइसकेपछि होइन,
अब धेरै ठुलो कुरा, यसले ठुलो कुरा गर्नु थाल्यो, म गइदिन्छु हेर ठुलो कुरा
मम्मी बाबा गइसकेपछि लाइफमा के अब तेरो गर्लफ्रेन्डलाई अहिलेसम्म तेरो घर ल्याएछस् लछस् कि नै?
छैन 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 छैन,
सत्य राम राम।
कोही केटीलाई छिराउनु भयो कि नै त्यो गर्नु
सत्य राम राम कस्तै अब यस्तै म गइदिन्छु है।
त्यस्तो केटीको कुरा होइन क्या, गर्लफ्रेन्डलाई भन्ने हो
होइन कि गर्दैन?
छैन, किन बोलाउने हो र, छैन
अनि तैँले के रेशमालाई अहिलेसम्म मम्मी बाबालाई यो चाहिँ झुटो बोल्दैन रेशमा भनेर भनेको छस् कि नै मम्मी बाबाको?
त्यो त कति हो कति
भने होला अब भने मम्मीलाई यो भन्दै बाबालाई त्यो भन्दै कति ठुलो किन ठुलो कुरा गरेको
सो गाइज आज के भएको भन्नु न, मन्जुले भिडियो कल गरिन्, अनि भिडियो कल गरेपछि त अनि हिजो त तिमीहरू त साह्रै ढिलो घर गएछौ है बाबु रे, हामी घरै गएको थिएनौँ गाइज। अनि लास्टमा चाहिँ यसले चाहिँ घर गयो भनेर रेशमालाई कुरा मिलाएछ। भन्न खोजेको धेरै कुराहरूमा चाहिँ रेशमाले चाहिँ रोशनलाई चाहिँ एकदमै धेरै सपोर्ट गर्छिन्। त्यत्तिको बहिनी पाउनु चाहिँ सबैले पाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है। सो त्यही हो। अनि प्रतीक्षालाई सोध्न चाहेँ,
होइन
रोक मैले तपाईँलाई सोध्छु, तपाईँ चाहिँ बाहिर हिँड्दाखेरि किन नितुको फोन उठाउनुहुन्न?
यो भनेको हाम्रो
मैले नितुको फोन मैले भिडियो कल, मैले नितुलाई एनी टाइम भिडियो कल पनि गर्छु,
तँलाई सोधेको हो र?
गर्छ यसले त भिडियो रातभरि भिडियो गरेर बस्छ।
फोन पनि गर्छु।
भगवान कसम खाएर भन् नितु गर्नुहुन्छ? आज फैसला हुन्छ।
मैले गर्दिनँ तिमीलाई भिडियो कल, मैले तिमीलाई भिडियो कल गर्दिनँ, अहिलेसम्म गरेन।
म वारमा परेछु ल। वास्ता नि गर्नुहुन्न है, कस्तो हुनुहुन्छ है छोडिदिएर म छु।
घरबाट निस्किएपछि चाहिँ वास्ता हुँदैन गाई।
तपाईँले त्यस्तो गर्नु नहुने हो दाइ, त्यस्तो गर्नु नहुने हो कि तपाईँले छोडिदिनु, तपाईँ रोशनसँगै जानु।
त्यस्तो तिमीले मलाई कस्तो तिमीले मलाई अनि के लाइफमा के नितु र प्रतीक्षालाई यो क्वेसन होइन, तिमीहरू क्या सँगै बस्दाखेरि दुईजना कहिले रोमान्टिक रोमान्टिक कुराहरू के त्यस्तो कुरा गर्छ कि नै?
गर्छौँ हामीले, कति रोमान्टिक कुरा गर्छौँ है। के रोमान्टिक कुरा गर्छौँ थाहा
होइन जस्तै एज अ फिजिकल्ली कुराहरू के
के हो त्यस्तो हाम्रो भाइ
अलिक रोमान्स बुझ न, तिमी त्यसै आमा भएको त होइन
रोमान्टिक कुराहरू के
गर्छौँ है हामीले, कस्तो रोमान्टिक रोमान्टिक
ल
होइन, नटाटी भनेर गर्दै गर्दैनौ।
गर्दैन।
हामीलाई त सिआइडी हेर्नै
ल जिन्दगी पहिला तिमीहरू भेट्याबाट अहिलेसम्म फिजिकल्ली कुरा क्या, एउटा रोमान्टिक टाइपको फिजिकल्ली कुरा सबैभन्दा पहिला धेरै जस्तो कसले गर्छ?
हाम्रो त्यो कुरै हुँदैन। हाम्रो त
नडाली भन्ने
अरूलाई बिल्ला उडाउँदै गर्छौँ हामी।
सुन, हाम्रो त तेरो बोयफ्रेन्ड कोसँग बोल्यो, तेरो बोयफ्रेन्डको फलो ब्याकमा को को छ, तेरो बुढाको फलो ब्याकमा को को छ, कमेन्ट कसले कस्तो आउँछ, हाम्रो त्यही कुरा हुन्छ।
यो नडाली भन, यो हुन्छ तिमीहरूको त। नितुले मलाई भनेको पनि छ यो कुराखेरि।
हुँदैन हुँदैन हुँदैन। कस्तो मैले भने होइन, यिनले मलाई सिधै ब्ल्याकमेल गर्नुहुन्छ।
ल मम्मी कसम खाएर भन,
ओइ भन्छु हुने भए भन्न त नभन मलाई
ल हामी चाहिँ बिच कुरा हुँदै हुँदैन कि कसम हस्तको कसम भएकै छैन त त्यस्तो कुरा त।
मम्मी कसम ल ल हस्त कसम।
फिजिकली कुरा कसले गरेर
रोशन होइन, तेरो गर्लफ्रेन्डसँग अहिलेसम्म रोमान्टिक कुरा भन्छ कि नै?
तेरो ए के कुरा गरेको यसले, त्यस्तो कुराहरू म गर्दिनँ।
अभियसली भइहाल्छ नि बोयफ्रेन्ड।
उसले अब खाना खायो म भन्दैछु नि होइन, म त्यस्तो त्यो त आमा कसम भएन है त्यो चाहिँ होइन।
नडाटी भने मैले रोमान्टिक कुरा गर्छु, फिजिकल्ली कुरा हुन्छ कि हुँदैन? नडाली
म भनिदिन्छु है, सुरुमा हाम्रो अब हल्का होइन अब रोमान्टिक कुरा हुन्छ, मलाई त्यस्तो रोमान्टिक नै होइन, हल्का बोली मैले राम्रोसँग बोल्छु म होइन।
के हो गिन्दैन
अनि दोस्रोचोटि हाम्रो झगडा हुन्छ, तेस्रोचोटि फोनै काटिन्छ, त्यसो सकियो सबै कुरा।
सक्यो, फेरि एक महिनापछि बातचित हुन्छ।
त्यही हो।
हो म
हे
फोन गर्ने फेरि मैले हो
के तिमीले के तिम्रो बोयफ्रेन्डसँग तिम्रो बोयफ्रेन्डलाई कुनै केटीसँग भेट्टाएर होइन,
हजुर
यो कुरा
केटीसँग भेट्टायो भन्दा भन्दा केटीसँग बोलेको, कुनै केटीसँग हिँडेको हुन्छ नि त, बोलेको त्यस्तो म्यासेजहरू भेट्टाएर तिमीले अहिलेसम्म ब्लक गरेको छौ कि छैन?
बेटा छ
छौ? कतिचोटि गरेको छौ?
एकचोटि गरेको, एकचोटि
एकचोटि गरेको?
के भन्ने नि भाउजूले त्यसलाई त्यसो कुरा हामीलाई पनि भन्नु, हामीले सुनेर हाँसौँ न।
केमा भेट्टाएको भने
तैँले तेरो बोयफ्रेन्ड अरू केटीसँग बोलेको कहाँ कहाँ भेट्टाइस् भनेको?
हामीलाई नि सोधेन, बुढाबुढीहरूलाई नि, तिमीहरूलाई नि सोध्न पाउँछ क्या।
सबै ठाउँमा भेट्टाइछु, सबै ठाउँमा भेट्टाइछु मैले।
मैले सोध्छु, मैले रोशन बाबुलाई टिकटकमा अब कतिजना बहिनीहरूले हाल्नुहुन्छ नि त तपाईँसँग त च्याटमा बोलेको मुभ अन हुन सकिन तिमी बिना हुन, के त साँच्चै रियल नै हो?
होइन अब यस्तो के
कम ब्याक भनेर मेन्सन गरेर तपाईँको नाम मेहेन्दीले हातमा होइन। म कति देख्छु क्या पुरा टिकटकमा, मैले मजा गरेको होइन सिरियसली।
होइन ल भन ल।
होइन अब
अनि एकजना चाहिँ रोशन भन्ने गीतमा नै हाल्नुभएको थियो कि
ए हो यो रोशन कम ब्याक भनेर हाल्थ्यो होइन?
रोशन तिमी किन यस्तो गर्दैछौ भन्ने, हेभी भन्ने माया भन्ने गीतमा किन?
अब कुरा खास गरी के भन्दाखेरि अब त्यस्तो म बोल्दिनँ कोहीसँग झ्याप्पै होइन।
नबोलिकन त किन हाल्छन् र म्यासेज?
अब अहिले कस्तो जमाना भन्दाखेरि कम्प्युटरबाट मान्छेहरूको नम्बर नि सेभ गर्ने त्यस्तो त्यस्तो के के आयो अरे क्या अहिले, बुझ न।
तपाईँको वाट्सएपमा जुन फोटो छ त्यही फोटो त देखिन्न होला कम्प्युटरमा हाल्दा।
ए भन्ने दाइ अहिले मेरो अनुहार यसको माल्न नि छ, के
अझ जे नि मिल्न पाउँछ, एआई मिल्छ।
आजभोलि त प्रेग्नेन्सी किटमा चेक गर्दा नि कसको बच्चा भनेर केटाको फोटो देखाउँदो रहेछ कि।
भन्नुभयो ल। अनि के के आइसक्यो जमानामा अहिले।
नितु तिमीलाई सोध्न मन लाग्यो, तिमीले अहिलेसम्म तिम्रो बुढालाई के रोमान्टिक कुरा क्या फिजिकल्ली कुरा गरेछौ कि नै?
हुन्छ
के कुरा गरेको हो यो बौला खा घरिघरि
तिमी हो त मेरो बुढा बुढासँग कुरा गरे हो कि
त नि क्या गरेछौ कि नै भन्नु खोजेको।
हेर न मकै भएको।
गरेछु होला नि।
गरेछौ? तिमी साह्रै नटी छौ क्या मलाई।
तिमीले किन त्यस्तो कुरा गरेको त? मसँग त गर्दिनँ त।
मोटे मोटे, तिमीलाई एउटा कुरा म भन्न मन लाग्यो
यता सोध के मोटी, मलाई नि सोध न मोटी तिमीले नि।
ल भन्नु न।
कि अनि सोध न हौ।
सो पहिला तपाईँले सोध्नु न।
ल तिमीले क्या लाइफमा एउटा हुन्छ नि मनदेखि क्या तिम्रो बोयफ्रेन्डलाई कुनै दिन के मिस you भनेर मेसेज गरेछौ कि नै?
छैन होला नि, छ
Miss you,
मलाई थाहा हुँदो रहेछ।
ए अब होइन, तिम्रो त्यो मेसेजको होसहरू मैले हेरेर आउँछु नि त,
miss you baby भनेर मेसेज गरेछौ कि नै?
अहिलेसम्म चाहिँ गरेको होइन, अहिलेसम्म चाहिँ गरेको होइन।
कस्तो राम्रो फोटो है,
अहिलेसम्म गरे होइन? मिस you baby नि भने होइन? अनि क्या तिमीले के त्यो टिकटकमा जति पनि भिडियो अपलोड गर्छौ नि यो रिसेन्टली डेजमा, तिमीले अहिलेसम्म तिम्रो बोयफ्रेन्डलाई सम्झेर कतिवटा त्यो भिडियोमा कतिवटा भिडियो चाहिँ तिमीले बोयफ्रेन्डकै लागि नै यसले नै हेरोस् अलिअलि भनेर क्या बनाएको कतिवटा छ
त्यसलाई नै के ट्याक्क त्यसलाई घोचोस् भनेर।
होचोस् भनेर कि
टिकटकमा चाहिँ होइन, इन्स्टामा होला दुई तिन, दुईटा, एउटा दुईटा
इन्स्टामा छ दुईटा। अनि तपाईँको?
हामी निमा निमी परिएन हेर्नु त्यस्तो परेन
भिडियो हाल्दैमा नेपाली हुँदैन कि भाइ, प्लिज। यस्तो अरूले नबुझे पनि त्यो टिकटकले बुझ्छ कि त्यति बेलाको आफ्नो मनको कुरा।
होइन। अब यस्तो मैले चाहिँ अब खाएको बेला कुनै कुनै मिस्यु भन्ने होला, त्यो छुट्टै ठाउँमा छ,
होइन होइन, उहाँ त निब्बा निबीमा पर्नुहुन्न, उहाँ त केही हुँदा बित्तिकै ट्याक्क नोट लिएर हाल्नेमा पर्नुहुन्छ।
नत्र त्यस्तो नै म त्यस्तो न त त्यस्तो भिडियो सिडियो गर्ने त्यो
त्यो के पनि मन पर्दैन।
चप्पल हालेको मन पर्दैन।
होइन, भिडियो सिडियो गर्ने मैले यहाँ भन्दैछु नि।
यस्तो हो क्या त्यो स्याड हाल्यो सुन न, होइन कि मतलब मान्छेहरूले अब कतिजनाले भन्नुहुन्छ नि त स्याड हाल्यो यताउति, त्यो केही पनि होइन क्या। अब आफूलाई राम्रो लाग्छ डायलगहरू हालिन्छ त्यति मात्र हो।
कसैले नबुझ्दा आफूले त्यहाँ केही कुरामा
त्यहाँ
अब भोलि मैले सिङ्गल भनेर हालेँ भने गर्लफ्रेन्ड अब त्यस्तो होइन नि त, किनभने मैले त सिङ्गल भनेर हालेँ त त्यो गीत राम्रो लाग्यो मैले हालेँ होइन
सिङ्गल भने ए
होइन होइन भन्नु
त्यो पनि राम्रै कुरा हो। अनि के रोशन, तपाईँलाई एउटा कुरो भन्न चाहन्छु मैले, एउटा क्या तैँले क्या लाइफमा तेरो गर्लफ्रेन्डलाई के मिस गरेर केही कुरामा तँलाई रिग्रेट भएर चाहिँ अब मलाई चाहिँ यार कसम मैले यस्तो गल्ती चाहिँ गर्न हुन्थेन लाइफमा त्यो भन्ने भएको छ कि
भन्नु होइन लाइफमा गर्लफ्रेन्डलाई छ धेरै गल्तीहरू भनेर अब होइन के भन्ने होइन।
तैँले क्या जस्तै म लोयल हो लोयल हो भनेर धेरै कुरा
म तँलाई पराको नम्बरमा लोएना को पर्छ भन्दा रोशनको मेरो गर्लफ्रेन्डको नाम प्रतीक्षा खत्री हो।
लागेको झुक्केर त्यो के हावा कुरा नगर हावा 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 कुरा नगर के भाइ।
हो के त्यसो हो, ऊ हो क्या मेरो गर्लफ्रेन्ड। तिम्रो
अन्त नि
मेरो
गर्लफ्रेन्ड भन्नु
त्यो चाहिने कुरा
बोयफ्रेन्डको नाम पनि रोशन गौतम हो।
न देखेँ
बोल्यो
हो।
यिनीहरू बौला, तिनीहरू बौलाएको
भनेर अब त मेरो गर्लफ्रेन्ड प्रतीक्षा खत्री हो होइन। मैले धेरै मान्छेहरूलाई भन्छु भनेर पहिलाबाट बसिरहेको थिएँ, मैले हल्का भन्न पाएको थिइनँ
प्र्याङ्क त गरेको छैन।
500K त पुगेन त, आज त रिपिट गरिदिनु भयो त।
होइन। अब ठिक छ, 500K नपुगिरहोस्, अब पुगिरहोस् होइन, ढिलो भयो 500K पुग्न नि। अब होइन म बौलाउनै हो होइन, म पागलै हो।
त बौलाइस्
अब माया लाएँ मैले उसलाई, एकदम ठुलो माया लाएँ,
के माया कस्तो के भनेको यस्तो बौलास् क्या हो,
एकदम ठुलो माया लाएँ। हामी बिचमा यस्तो ठुलो माया छ नि होइन, तैँले माया छोड्दैन भन्दै पछि छ तिमीले, म बयान गर्न सक्दिनँ होइन,
के माया छ यिनीहरू प्र्याङ्क हानेको के
पर्दै भन्नु।
साँच्चै हो, तपाईँहरूलाई किन झुटो बोल्ने हो र? उसले जे भन्दैछन् साँचो भन्दैछन्।
के झुटो बोल्नु, के झुटो बोल्नु, के कुरा
माया भनेको के?
ऊ र मैले उसले मलाई उसले
साँच्ची मलाई त थाहा थियो, तिमीलाई थाहा नथ्यो होला।
के थाहा थियो कसरी छ नि त रिलेसन?
रिलेसनमा छ।
हामी पहिलाबाट रिलेसनसिपमा थियौँ, कति वर्ष
कहाँ रिलेसनमा हुन्छ र तिमी र म लपर्दा कहाँ रिलेसनमा थियौँ? त्यसरी रिलेसनमा
अँ त नि कस्तो 4-5 वर्ष
4-5 वर्ष अगाडिबाट, 4-5 वर्ष होइन 2-3 वर्षबाट है। भन्नु न भन्नु, म बयान गर्न सक्दिनँ कि भन न, भन न पर्थ्यो देखिस् नि नपिटारे
2 वर्ष
ए मलाई थाहा यसले प्र्याङ्क गरेको कि
होइन होइन क्या। तर मैले उसलाई पहिलाबाट नै भनौँ न, अब ऊ जिस्किँदाखेरि कस्तो मन पर्थ्यो कि मलाई, अनि त्यही भएर अनि मैले चाहिँ अब गर्लफ्रेन्डै बनाइदिउँ भन्ने सोचिरहेँ मैले।
अनि के त
अनि त्यही भएर मैले कति भयो हामी रिलेसनसिप 1 वर्ष भयो है भाउजू, भाउजूलाई पनि थाहा
तन्मोला अनि यस्तो राम्रो एउटा दाजु एउटा सो गाइज यो कस्तो भने अब पहिलेबाट
लभ you भन्थेँ नि तैँले याद गर्थिस् गर्थिनँ, लभ you भन्दाखेरि ऊ त भन्थ्यो नि
म्यासेज हेर्ने हो यिनीहरूको एक अर्काको एभ्रिथिङ भन्दा।
अनि कस्तो के लग्यो के?